नमस्कार दर्शकवृन्दहरू, सुनसान अवस्थामा म मोैनता क्षेत्र आएको छु र अहिले चाहिँ काम त भइरहेको सबैजना जनता सचेत हुनुहुन्छ। केही कामहरू केही देख्नुभयो, टुटीफुटी देख्नुभयो भने उहाँहरूले तत्काल काम गरिहाल्नुहुन्छ।
सम्म भन्दाखेरि त्यहाँसम्म 2-3 पल्ट गएँ।
ए हजुर हजुर,
अनि अहिले चाहिँ हप्ता दिन जस्तो भयो।
ए हजुर, नआएको बाटो पनि सकियो अब होइन?
अब पानीको क्षमता हुन्छ
अहिले त बताउन जाँदैन। के हो है रोज गार्डन वारिपारीको पाइप?
दर्शक महानुभाव, मितेरी पुलदेखि माथि, चिल्ड्रेन पार्कदेखि अझ माथि यो पानीको फोहोरा देखिरहनु भएको के भयो भनेर बच्चाहरू त भागिरहेका छन्।
ल
तर यो चाहिँ धान 13 फुलश्रीमा रहेको नेपाल आर्मीको क्याम्पमा यो लामपाते झर्ना नजिकैबाट ल्याएको खानेपानीको फोहोरा यसरी विस्फोट भएको छ यहाँ।
आर्मी स्कुलमा गएको।
र आज उहाँले मर्मत गर्दै हुनुहुन्थ्यो र फेरि चुच्चियो त्यहाँनिर। र यो पानीको फोहोर अत्यन्त तीव्र गतिमा रहेछ भन्ने यहाँ पुष्टि भएको थियो स्थानीय त्यतिखेर। र यहाँले देखिरहनु भएको ठुलो फोहोरा देखिरहनु भएको
त्यसलाई हामीले यो लगाउने गरेर लाने हामीले बाटोमा
कस्तो धुवा सरी हुँदो रहेछ हौ।
रमाइलो
गरेको
रमाइलो दृश्य छ। यो आज
गरेर
ल के भयो त यस्तो
माथि
पानीको फोर्स यस्तो सानो पाइपमा है।
के भन्छ है। र त्यो पार्टीहरूले चाहिँ फोटोग्राफीमा अलिकति एट्र्याक्ट हुने भएको कारणले गर्दाखेरि कालो पार्टमा अन्डरग्राउन्डै गरेर लानु पर्छ भनेर हामीले भनिरहेको छौँ। यो मितेरी पुलकै खास फ्रेमबाट यसलाई माथि लानको लागि हामीले पहल।
ल यो चाहिँ हाम्रो खानेपानीको पाइप चाहिँ यो फुस्रेतिर लाने पाइप चाहिँ यसरी धेरै पानी उ भएर चाहिँ फोर्स पानीको फोर्सले चाहिँ फुटिहालेछ। ल बिचैमा त्यो पनि अब त्यो भाँचिन पनि सकेको छैन। अब त्यो भाँचिन्छ भाँचिँदैन दाइ,
यो पानी चाहिँ
के हुन्छ? नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म झाँक्री दह लगायत हाम्रो रोज गार्डन पारिपट्टि हाम्रो पारी र वारी जोडिने पुल बन्दैछ, मितेरी पुल। र यसरी अहिले फटाफट काम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोला तरेर यसरी लिँदो हुनुहुन्छ र हिजो यो राख्नुभएको हाम्रो श्रमदाताज्यूहरूले र आजदेखि हाम्रो काम सुरु भइसकेको छ। र यताउति चाहिँ यो चाहिँ हाम्रो राम दाइले बिउ पठाउनु भएको, युकेबाट बिउ पठाएको बिरुवाहरू चाहिँ यत्रो ठुलो भइसक्यो। दाइ तपाईँले पनि हेर्नुहोला होइन। र यसरी यो कुन कलरको फुल छ भनेर हामीलाई कन्फ्युज थियो होइन। ठ्याक्क यो पिङ्क पनि होइन, यो कस्तो भनौँ, येल्लो येल्लो कलरको, लाइट येल्लो कलरको चाहिँ फुल्ने जस्तो छ है यो दाइ। यसरी फुल्न लागिसक्यो तपाईँले पठाउनु भएको बिउ। र अरू चाहिँ त्यसरी यतिमा रोपिएको छ र अब चाँडै फुल्छ। फुलिसकेपछि म पुरै फुलिसकेपछि पनि हजुरहरूलाई देखाउने छु। र अहिले चाहिँ म यो रोज यहाँ संसद पार्कमा रहेका बिरुवाहरू हजुरलाई देखाउँदैछु। यत्रो ठुल्ठुलो भइसकेका छन् र मुना नर्सरीतर्फ पनि जान्छ र त्यहाँ थोरै ग्याबिन वाल अलिकति ढल्किएको छ, त्यो पनि हजुरलाई म देखाउने छु। र यसै गरेर यहाँ खोला चाहिँ यत्रो बढिरहेछ, हिजोको भन्दा अलिक निकै सङ्ग्लिएको छ। नमस्कार दाइ,
नमस्कार है हजुर, नमस्कार।
कता हिँड्नुभयो?
दल फुलको दल हान्न, दल छर्न, दल
हजुर, ए हजुर, के छर्न? दल, फुलको दल सयपत्री?
सयपत्री पदमार्ग, हजुर
ए कता पदमार्गमा? कतानिर छर्ने यो फुल चाहिँ?
पदमार्गमा जाने उनी हान्ने हो।
पदमार्गमा?
त्यो अस्ति पदमार्ग बनेको दाहिने बायाँ साइड
पदमार्ग के अरे अहिले बनेको बाटो, ओहो माथि जाने।
हालसालै बनेको।
ल दाइ जाउँ, हामी पनि, म पनि जानु त्यसो भए।
हजुर
ल ए गाड्दा हुन्छ है?
यो गाड्दा त हुन्छ त, मजाले हुन्छ यो।
एहे माथि लगेर गाडिदिउँ न यसलाई पनि।
अहिले बाटो खाली
र यसरी यहाँ आम्बकहरू फलिसकेको छ। र ओहो पानी कहाँबाट आएछ यहाँ?
त्यो पानी फुल्यो।
ए र यसै गरेर यहाँ पानी छोडिदिनु भएछ। बिरुवाहरू त्यत्रो भइसक्यो र हाम्रो दाइले यो फुलको बिउ चाहिँ बोकेर हिँड्नु भएको छ माथि रोप्ने भनेर। अब हाम्रो तिहार पनि नजिकै छ होइन, त्यही भएर हाम्रो दाइले सयपत्री फुल बोकेर हिँड्नु भएको छ बिउ।
नजिक भयो त।
र आज हामी सयपत्री फुल रोप्न माथि दल हानिँदैछ।
तल हानिरहेछ।
ओख माथि जानु पर्यो भनेको अब खै हिँड्नु पो सकिन्छ सकिन्न। फटाफट काम गर्दै हुनुहुन्छ, श्रम चौतारी बन्दैछ है यहाँ। ल है हेर्नुहोस् है ल।
ल आज एक्लै हुनुहुन्छ दाजु? एक्लै हुनुहुन्छ आज?
ओहो, यो के के को बिउ लिनुभयो दाइ? कुन कुन फुलहरूको?
यो चाहिँ भाले फुल भन्छ कि, ठुल्ठुलो फुल छ यो,
हजुर। ओ
हाइब्रिडमा लान्छ।
यो तपाईँहरूले आफै मल घरबाटै मल लिएर हाल्नुभयो है?
मल अस्ति आएको थियो, भरे गोडगाड गर्ने कार्यक्रम छ।
हजुर।
100वटा मल लाग्छ
ए ओहो ल हुन्छ दाइ उता जानुभयो र यहाँ उहाँहरूले रोप्नुभएको बिउहरू हेरेर जानु बिरुवाहरू। नमस्कार नमस्कार, के गर्दै हुनुहुन्छ? ए ए सफा गरिदिनु भएको है?
सफा गर्दै हो रहेछ। अनि
यहाँ पनि माछा थुप्रै छ नि। ल के कुन कुन कलरको? सेतो सेतो कलर पनि रहेछ होइन?
म त कवाई माछाहरू पनि छ त, 13वटा छ त्यो त।
ए ए
एउटा गोल्डन फिस पनि छ
गोल्डन फिस, अर्को चाहिँ खोवाई भन्छ, खोवाई।
कवाई, यिनीहरू यहाँ 12-13वटा छ।
माछा पोखरी पनि छ हाम्रो यो आरा धरान छेउमा। र यसरी आज घुम्न आउने पर्यटनहरूको चाहिँ यतिकै साह्रो धेर भिड छैन। मार्ग पथ मार्गको बाटोतिर यसरी हिँड्दै हुनुहुन्छ हाम्रो दर्शक महानुभावहरू र यसरी बाटो बाटो हेर्दै हेर्दै हुनुहुन्छ।
त्यसले पनि खान्छ नि त भुटाइले।
नमस्कार आन्टी, कहाँदेखि आउनुभयो हजुरहरू?
हामीहरू तल धरान 11बाट,
धरान 11।
ए धरान 11बाट आउनुभयो? ओहो, पहिलोचोटि आउनुभयो कि भन्दा अगाडि पनि आउनु भएको थियो?
हामी त 3 दिनमा आउँथ्यौँ।
दिनै पछि आउँथ्यो नि, यसपालि चाहिँ 15 दिन ग्याप भयो।
ए ए हजुर हजुर, ए बिरामी हुनुहुन्थ्यो?
बिमारी छ नि त भैया।
कहाँबाट?
ए म पनि धरानबाटै हो,
ठाउँ
मेरो धरान 7।
सात हो।
हजुर। ए तपाईँहरू घुम्न आउनुभयो है?
हामी चाहिँ वाकलाई
वकको लागि?
यहाँ आउँछौँ, यहाँ पहिला पहिला यसो चन्दन पनि गर्थ्यो, अनि अहिले फेरि घुम्नु पनि त कहिले कहिले आउँछौँ।
ए हजुर हजुर हजुर। र तपाईँहरू आइराख्नुहुन्छ होइन? धरानवासी नै हुनुहुन्छ हजुरहरू?
धरानमै बसोबासो गरेको।
ओहो, र घुम्ने ठाउँ बनेको छ है आन्टीहरू, यो ठाउँ एकदम राम्रो बनेको छ।
छोरी साह्रै राम्रो।
रमाइलो, केटाकेटीलाई पनि रमाइलो, बुढाबुढीलाई पनि रमाइलो, बाटो पनि राम्रो बनाइदिएको छ।
ओहो ओहो राम्रो बनेको छ, स्वास्थ्यको लागि पनि फाइदाजनक।
वाकलाई
हरियाली वन जङ्गलको स्वच्छ हावा खानु पनि राम्रो पाइने, साह्रै राम्रो छ।
हजुर पाइने। हजुरहरू अब कहाँसम्म जानुहुन्छ त?
हामी माथि टावरसम्म जान्छौँ।
टावरसम्म जानुहुने? ओहो माथि छ त अनि।
माथि नै छ।
सधैँ नै छु,
ए सधैँ नै जानुहुन्छ?
तर 15 दिन ग्याप भयो।
ए चाहिँ 15 दिन।
होइन सरी, किन ऊ त्यहाँ बाटो बन्द नबन्द अलिअलि मात्रै बनेको थियो, अहिले त पुरा बनेको छ अरे।
हजुर। ए ल यो ढुङ्गा बाटो उ रहेछ यहाँ हाम्रो दाइले यसरी ढुङ्गा पन्साइदिँदै हुनुहुन्छ बाटो ब्लक भएर। यसले निकै खतरा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसरी काम गरिरहनु भएको छ। धरानमा सबैजना जनता सचेत हुनुहुन्छ। केही कामहरू केही देख्नुभयो, टुटीफुटी देख्नुभयो भने उहाँहरूले तत्काल काम गरिहाल्नुहुन्छ। ल यो बाटो ब्लक पानी परेर सबै माथिबाट पहिरो झरेर छ है, पहिरो झरेको रहेछ। ल हाम्रो मामाहरूले दाइहरूले चिटिक्क पारेर ल हात धुने पानी पनि रेडी ठिक्क भएछ।
एकदम राम्रो व्यवस्था, हरेक चिज,
हजुर हरेक चिजको व्यवस्था छ।
हरेक चिजको।
ल झारहरू पनि छ, यसरी उक्लिनुहुन्छ भनेपछि यहाँ आएर श्रम गरिरहनुहुन्छ हिँड्दा पनि होइन। धरान जनता सचेत भइसकेका छन् त्यसो भए है मामा।
अब त अब पनि भएन भने त नानी के गर्नु हो होइन?
हजुर हजुर
अब यत्रो अगाडि आएर गाइड गर्ने मान्छे पहिला त थिएन, अब पनि आँखा नखुल्ने त त्यो त यस्तै खाए भइगयो नि, भात के खानु होइन।
हजुर हजुर। हो हो, हजुर हजुर, हो। हेर्नुहोस् त वरिपरि फलफुलको बोटहरू होइन।
त्यही त नि,
ओहो, ल यसरी।
मजाले मजाले बनाएछन् हाम्रो बहिनीहरूले।
हजुर, अम्बक फल्नु पनि थालेको हेर्नु न, यत्रो बोटमा कति धेरै अम्बकहरू।
त फोहोर त हामीले खायौँ,
हजुर,
यहाँ माथिको टिपेर पनि खायौँ।
टिपेर नि खानुभयो है।
फोहोरै खाएको एकै सालमा फल्छ,
ल, एकै सानो फल्दो रहेछ अम्बा चाहिँ।
छिटो फल्ने।
है, अमला, अम्बक होइन,
अरे
आँपहरू।
अब यी हाम्रो बहिनीहरूको काम आइहाल्यो, टन्नै फलाइहाल्यो।
हजुर, पलाएर उफ्रिनु परिहाल्यो है।
बिचराहरूलाई अब 1-2 सालसम्म चाहिँ अलिक दुःख हुन्छ, ऊ माथि उठाउँदै हिँड्नु रहेछ।
हजुर, हजुर हजुर। तपाईँहरू आज टावरैसम्म पुग्ने योजना छ हजुरहरूको?
यो बाटो अहिले सक्यो नि त,
माथि नटुङ्गेसम्म त्यहीँसम्म जाने हो?
माथि टुप्पैसम्म निरीक्षण गर्नु जाने।
निर्देशन गर्न जाने हो, कस्तो बनेछ भनेर होइन?
कस्तो भन्छ अस्ति यहाँ माथि त टावरको अलिक मुनिसम्म भन्दाखेरि त्यहाँसम्म 2-3 पल्ट गएँ, अनि अहिले चाहिँ हप्ता दिन जस्तो भयो कि
हजुर, ए हजुर हजुर, ए हजुर, नआएको बाटो पनि सकियो अब होइन?
सक्यो।
त्यसपछि अब हिँड्नुभयो,
अब यो पालिको बजेटको
काम कस्तो भयो भनेर होइन?
अन्तिमसम्म कस्तो भयो भनेर
हजुर,
हामी त अनि पहिला यो बाटोको नाम नक्सै नहुँदाखेरि यहाँबाट माथि सालगुडी गएको, हराएर हराएर झाडीभित्र जुका यत्तिकै त्यहाँबाट कुदेर माथि पुगेको।
हजुर, ए हजुर,
यसरी खुट्टा राख्नै नमिल्ने यत्तिकै है।
ओहो, ल, आहा, हाम्रो यहाँ ड्रागन फ्रुट खेतीको ठाउँमा आइसकेको छु र आज पनि फेरि खोला तरेर पारी म पदमार्गतर्फ जाँदैछु र हजुरहरूलाई पनि आज पदमार्ग फेरि पनि लाँदैछु, किनभने अस्ति भर्खरै हाम्रो पदमार्गको कामहरू त सकियो, तर पनि अब फिनिसिङ भइसकेपछि चाहिँ कस्तो देखिँदो रहेछ भनेर हजुरलाई म आज पदमार्ग लाँदैछु। र हाम्रो यहाँ हिँड्न आउने दर्शक महानुभावहरू पनि गइसक्नु भएको छ र उहाँहरूले चाहिँ धरानकै हुनुहुन्छ कतिपय, र उहाँले फुलको बिउ रोप्ने भनेर भन्दै हुन्थ्यो। म यहाँ थोरै यहाँ अड्केँ, तर पनि म जाँदैछु। यो चाहिँ हाम्रो ड्रागन फ्रुटको एरिया भनेर यहाँ यो ब्यानर टाँस्नु भएको छ। ड्रागन फ्रुट चाहिँ यहाँ छ र पारी खोला पारी पनि छ। ल, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म पदमार्गतर्फ हजुरलाई लाँदैछु। माथि टावरसम्म जानेछु। फाइनली म माथि आइसकेको छु, पसिन पसिन हुँदै आइसकेको छु र अझै माथि जानुपर्ने छ। अझै माथि गएर त्यहाँ हाम्रो मामाहरू हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्दैछु। र यहाँ छेउछेउमा चाहिँ सयपत्री फुलको बिउ हान्दै जानुभएको रहेछ। उहाँ पुगेर पनि म थोरै उहाँहरूसँग कुराकानी गर्ने कोसिस गर्दछु। र बाहिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ एकदम हुस्सु बढ्दो क्रम जारी छ, शीतल दुमेको मौसम छ। म पनि गले गल्नु चाहिँ धेरै उकालो आउनुपर्छ कि, त्यही भएर गलिन्छ नि। र बाटो चाहिँ एकदम सोलिड छ है, सही छ नि बाटो त। वाउ, ल यो चाहिँ हाम्रो प्रदेशको बजेटबाट बनेको हो, तर पनि बजेटबाट बनेको भए पनि हाम्रो यहाँ काम गर्ने कामदारहरू धरान बिचकै हुनुहुन्छ र उहाँहरूले बजेट हामीलाई तलब दिएको छ, हाम्रो पैसा पाएको छौँ भन्ने तरिकाले काम गर्नु भएको छैन। उहाँहरूले केही समय प्लस थप गरेर श्रम पनि गरिरहनु भएको छ र त्यसैले एकदम राम्रो बनेको छ है बाटो चाहिँ। एकदम जङ्गल छ, छेउछेउमा हरियाली। र यसरी पहिला यो बाटो हिँड्न एकदमै डर लाग्थ्यो, तर अहिले त्यति साह्रो डर त छैन, तर पनि जङ्गलहरू छ। र माथि हाम्रो मामाहरू, दाईहरू र आन्टीहरू, छ्यामाहरू जानुभएको छ र त्यसरी पनि डर चाहिँ लागेको छैन र पनि जाँदैछु है। ओह, कस्तो राम्रो ल हेर्नु न। नमस्कार दर्शकवृन्दहरू, सुनसान अवस्थामा म मोैनता क्षेत्र आएको छु र अहिले चाहिँ काम त भइरहेको छैन होइन, तैपनि पछिल्लो अवस्था मोैनता क्षेत्रको कस्तो रहेछ भनेर हजुरहरूलाई भिडियो मार्फत देखाउनको लागि म यहाँसम्म दुःख गरेर आएको छु। र यसरी अस्ति हाम्रो दिदीबहिनीहरूले रोपेको दुबोहरू पनि झाक्दै रहेछ, हरियो हरियो हुँदै आउँदै रहेछ। र यसरी हामी यहाँ पस्ने र अहिले चाहिँ मोैनता क्षेत्रमा साँच्चै मौन शान्त छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ, झाइकुरी चराचुरुङ्गी पनि कराइरहेछ। एकदमै यो प्राकृतिकमय र हाम्रो नेचुरल, कस्तो राम्रो टोन सुनिरहनु भयो होला तपाईँले यो भिडियो मार्फत। र यसरी यहाँ म यो मान्छे आइसकेपछि अलिकति उसले पनि थाहा पाउँछ क्यारे, अलिकति बिस्तारै कराउँछ, तर अघि चाहिँ मजाले कराएको छ अघि त। र साइड साइडमा सबै टोनहरू यहाँ भएको जीव जन्तुहरूले आफ्नो स्वतन्त्र रूपमा उहाँहरूले पनि बाँच्नु पाइरहनु भएको छ। र यसरी हाम्रो रोपेको धुरीहरू पनि जागिरहेको छ। र यसै गरेर यतापट्टि दुबोहरू रोप्नु भएको दिदीबहिनीहरूले यसरी जाग्दैछ। यो भोलिपर्सि सबै पलाएपछि कस्तो राम्रो देखिन्छ। र मोैनता क्षेत्र चाहिँ त्रिकोण आकारमा देख्न सक्नुहुन्छ हजुरहरूले। र यो वरिपरि रहेका धुपीहरू पनि जागिरहेछ सबै। र यसरी यो अर्को भित्तामा अर्को दुबो रोप्नु भएको छ भने यसरी एकदमै शान्त छ, सुन्दर छ। किनभने यस्तै ठाउँ मलाई पनि मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि एकछिन छिरौँ न त भनेर आएको। धेरै समय भयो यहाँ नआएको म। र आज चाहिँ एकदमै सुन्दर शान्त होइन, प्राकृतिकसँग होइन, एक्लै छु होइन, आनन्द छ, कस्तो राम्रो छ है। ल यसरी यहाँ चाहिँ टेन्ट टाँगिएको छ भने यहाँ मोैनता क्षेत्रमा दुबोहरू रोपेको छ। यहाँ हाम्रो काम गर्ने दाइहरूले काम गरेर कलात्मक ढुङ्गाहरू राखिरहनु भएको छ। र हाम्रो यो ग्रिन बुद्ध चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको। र त्यो दुबो त्यो के अरे बुद्धको मूर्तिमा चाहिँ ग्रिन, सबै ग्रिन हाल्ने भनेर भन्नुभएको छ। त्यो पनि पछि हजुरहरूलाई देखाउने छु। र यो क्षेत्रमा आइसकेपछि चाहिँ तलबाट आउने आफूलाई केही तनाव भए र नभएको पनि यहाँ आएर बस्दा हुन्छ। यहाँ चाहिँ नबोलिकन आफूलाई आफैले हेरेर बाँच्ने ठाउँ हो यो, किनभने आफ्नो मनको कुरा आफैले सुन्ने हो र आफैलाई बुझ्नका लागि चाहिँ यहाँ मोैनता क्षेत्र भनेर नामाकरण गर्नुभएको छ। र मेयर हर्क साम्पाङज्यूले शिलान्यास पनि गरिसक्नु भएको छ। र अब हाम्रो यो बनिसक्ने अन्तिम चरणमा आइसकेको छ। अब हाम्रो धरानमा रहेका विभिन्न पार्कहरू भनौँ न र गार्डन उद्घाटन भइसक्यो। रोज गार्डन त पहिला नै भएको हो। र अब हाम्रो झाँक्रीदह बाँकी छ र मोैनता क्षेत्र बाँकी छ। पारी त्यसपछि पुल हुँदै झाँक्रीदह हुँदै आरा धरान प्रवेश गेटदेखि लिएर हामी मोैनता क्षेत्रसम्म आएर जङ्गलैभरि विभिन्न खालका फलफुलहरू, बोट बिरुवाहरू छन्। फुल फलहरू हामीले खान पाउँछौँ। केही समयपछि अम्बकहरू सबै धेरै ठाउँ धेरै फलिरहेछ यसपालि अम्बकहरू, र त्यो अम्बकहरू पनि हजुरलाई म देखाउने छु भन्दै अब म आरा धरानतर्फ जान्छु। र आरा धरानबाट म पदमार्गसम्म कहाँसम्म जान्छु त्यहाँसम्म तपाईँलाई म देखाउने छु त्यहाँको बाटाहरू कस्ता भए। अस्ति भर्खर त हामी बनाउँदै गर्दाखेरि त हामी गइरहेको थियौँ भने अहिले चाहिँ धेरै समय भयो नगएको र अहिले कस्तो भएछ भनेर त्यो पनि हजुरलाई जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्दै म हजुरलाई आरा धरानतर्फ लाँदैछु। यहाँ चाहिँ ओह्रालो झर्नुपर्छ र यति धेरै तल तल सबै ग्रिननेस भएको छ। ल वन जङ्गल हरियाली भएको छ। यहाँ ड्रागन फ्रुटहरूको बिरुवाहरू पनि छ, ढुङ्गाबाट यता आइरहेछ। ड्रागन फ्रुट पनि फल्छ र यसरी अम्बकहरू भयो होइन, अनिलका बोटहरू भए, निकै बोट बिरुवाहरू छन्। तर्फ यताबाट जान्छु र दुईवटा बाटो छ, एउटा माथिबाट पस्ने भने यता पनि पस्ने बाटो छ। र यहाँ चाहिँ कोला केरा भन्छ यसलाई चाहिँ, यसरी फलाइरहेछ। यत्रो सानो बोटमा पनि फलिरहेछ भने त्यहाँ फेरि पनि फलिरहेछ। यो चाहिँ पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ केरा बगैँचा हो। ल घुमेर आउनु भएको छ पर्यटनहरू। है हेर्नुहोस् है, ल खोला चाहिँ एकदमै अहिले चाहिँ हिजोभन्दा कम भइरहेछ। हिजो एकदम ठुलो खोला भएको थियो, पानी परेको कारणले गर्दा चाहिँ ठुलो भइरहेछ भने अहिले चाहिँ एकदम सङ्ग्रो पनि भइरहेछ र सानो छ। झाँक्री फुल यसरी यहाँ फुलिरहेछ। पारी जाँदै हुनुहुन्छ, खोला तरेर जाँदै हुनुहुन्छ। बिरुवा लगेर चाहिँ एभोकाडोको बिरुवा रहेछ, बोट रहेछ। त्यो बोट चाहिँ पारी रोप्नका लागि चाहिँ उहाँहरूले यसरी लगिरहनु भएको छ। हातमा चप्पल गैँती र बिरुवा बोकेर गइरहनु भएको छ। यो खोला अलिक तर्न सकिँदैन कि भनेर उहाँले कोसिस गर्दै हुनुहुन्छ, तर पनि बिचमा चाहिँ पुगिसक्नु भएको छ। ल बुवाले पारी रोपेर आउने हुने रहेछ। खोला चाहिँ एकदम घटिरहेको छ। हाम्रो पदमार्ग जाने बाटोमा चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ है। वरिपरि फुलहरू छन्।